अहिले मैले चाहिँ उहाँलाई अब अझै पनि हाम्रो समुदायको इस्युजहरू राख्नको लागि सजिलो हुन्छ भनेर, अब पहिले कस्तो थियो अहिले कस्तो, थोरै समय लिएर। अनि उहाँ चाहिँ हाम्रो मिस्टर गे नेपाल 2017को उहाँ पनि हामीसँगै टिममा काम गरिरहेको छ। उहाँ चाहिँ माधव दुलाल।
पत्रकार
भन्नु न तपाईँ के छ, मैले के सुन्नुपर्ने भयो?
हामीले यो प्रस्तावना लिएर आएको छौँ। यो के थियो?
त्यो सबै पढेर त सुन्नु पर्दैन, मैले त्यसमा के लेखेको छ त्यो भनिदिँदा पनि हुन्छ।
एउटा चाहिँ अब यो लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको अब हुन त राजसभाबाट भूमिका श्रेष्ठ प्रतिनिधित्व गर्नुभएको छ त्यहाँ, तर उहाँको प्रतिनिधित्व महिलाको रूपमा भएको छ। त्यतिखेर महिलाको रूपमा प्रतिनिधित्व लिएर जानु भएको छैन, ठिक होइन भन्ने लाग्छ। त्यो कस्तो कुरा उठाउँछ, आफू जस्तो मान्छे महिला अधिकार पाउनुपर्छ कि त्यसो लिङ्गिक अधिकार स्थापित हुने भन्ने नै कन्फ्युजन छ।
यो चाहिँ त्यही त मेरो लागि पनि नयाँ टपिक कि, अनि त्यसको बारेमा
अब हाम्रो अहिलेसम्मको संविधान कानुनले महिला पुरुष बाहेकको त्यसो लिङ्गलाई अन्य भनेर नागरिकता दिने गरिरहेको छ। उहाँ चाहिँ अन्यको नागरिकता लिएर म अन्य बस्दिनँ, म महिला हो, त्यहाँको महिलाको नागरिकता लिएर जाने मान्छे हो, प्रत्येक प्रतिनिधित्व गर्छ आफै। अर्को चाहिँ हामीले अब त अहिलेका पार्टीहरूले यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको अब अवधारणा पत्र लगायत सबै सकारात्मकै आएको छ। र हाम्रो अहिलेको प्रधानमन्त्री 12 वर्ष अगाडि फेरि सर्फेस भएर चाहिँ त्यो ऱ्याप ब्याटल, त्यसमा चाहिँ महिलाहरूको लागि र यौनिक लैङ्गिक अल्पसङ्ख्यकको लागि उहाँले प्रयोग गरेको भाषा चाहिँ एकदमै अश्लील पनि छ र मानवर्धन गर्ने खालको छ। साइबर भिडियो भन्ने त्यो चाहिँ करिब 15 मिलियन हेरेको छ, 15 मिलियनले हेरेछ त्यो, अहिले बढेछ त्यो।
ए 15 मिलियनले फेरि
अनि त्यो
उहाँलाई चाहिँ मैले मेयर भएपछि मात्रै चिनेको, त्योभन्दा पहिला त उहाँ त आर्टिस्ट हुनुहुँदो रहेछ नि त, त्यसले गर्दा उहाँको धेरै फलोवर रहेछ क्या।
आर्टिस्ट त्यो भएर तपाईँले पनि त्यो भिडियो चाहिँ सम्भवतः यो अब महिला जाति अनि हामी लैङ्गिक अल्पसङ्ख्यकको लागि अति नै सुने न त्यो भिडियो हटाउन भनेर यहाँले पनि आवाज उठाइरहेको छ। अब अहिले चाहिँ त राजसभाकै नीति पनि सकारात्मकै छ, प्रधानमन्त्रीकै त्यो के 100वटा पनि मुद्दामा नि यौनिक लैङ्गिक अल्पसङ्ख्यक राखेको छ। तर अब त्यो खालको पुरानो निरन्तर गरिराख्ने सोसियल मिडिया भने त अहिलेको अब किताब बन्द गरेको जस्तो त हुँदैन, त्यो चलिरहेको छ, अहिले पनि मान्छेले सेयर गरेका छन्, हेरेका छन् पुरानो कुरा भनेर त्यसलाई तालमा हटाउनु माथि मागेको चाहिँ त्यसपछि अब यहाँको पार्टीले अब समुदायका साथीहरूलाई पनि त्यहाँ कानुनहरू करिब करिब 21वटा चाहिँ अहिलेको विद्यमान कानुनहरू डिबेट गरेको छ समुदायमा आउने क्रममा चाहिँ फेरि भेटघाट गर्दा गरौँला यो कानुनहरू छ भने कानुन बनाउने क्रममा फेरि यहाँहरूसँग सहकार्य चाहिँ गर्न पाइन्छ।
यो विषयमा तपाईँले उता हाम्रो सरकारमा अहिले प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूसँग कोही कसैसँग पनि बात मार्नु भएको छ अथवा पार्टीको सभापति रवि लामिछानेजीसँग पनि बात मार्नु भएको छ?
उहाँसँग अलि अगाडि नै उहाँ गृहमन्त्री हुँदैमा चाहिँ बात थियो। त्यति बेला सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो समलिङ्गी विवाहलाई गर्न दिनु भनेर। अनि त्यसपछि सिडिओ कार्यालयहरूले नमान्दाखेरि उहाँले परिपत्र जारी गरिदिनुलाई गर्नुभएको, उहाँ सकारात्मकै छ यो विषयमा। त्यसपछि अब पार्टीकै राजसभाको आधिकारिक धारणा पनि सकारात्मक नै छ। अहिले आएको चाहिँ पुरानो त्यो गल्तीलाई प्रधानमन्त्रीले सच्याइदिएदेखि नत्र अनि त्यो गाली यति तुच्छ गाली गरिरहेको छ, त्यो चाहिँ आम बन्ने भयो कि प्रधानमन्त्रीलाई के गर्नु नसक्नु, उहाँले नहटाउनु, अरूले गाली गर्दा हामीले कहाँ उभिन सक्छ। अल्पसङ्ख्यक सीमान्तकृत समुदाय भयो, उहाँ अब पहिला आर्टिस्टकै एउटा कुरा थियो, अब मेयर हुँदैमा हटाउनु पर्ने, त्यति बेला नि हटाएर छ। मैले त हेरेको पनि थिइनँ। अहिले अस्ति त्यो रमेश पोखरेलको कल्लार पक्रियो नि, उहाँ बालेनको विरुद्धमा चाहिँ केही भिडियो जारी गर्यो भनेर।
ए
त्यसपछि तपाईँले अरू आफूलाई गाली गर्नेलाई चाहिँ पक्रिने, आफूले यस्तै गाली गरेको थियो नि त महिला र अल्पसङ्ख्यकलाई भनेर फेरि सेयर गर्दाखेरि मैले हेरेँ, हेरेको हेर्न नसकेको, 20 मिनट लामो छ त्यो, हेर्न नसक्ने खालको चाहिँ एकचोटि हेर्नु होला कति असंवेदनशील छ महिलाकै लागि र यौनिक लागि। त्यसमा तपाईँले पनि आवाज
उहाँहरू त्यो ऱ्याप ब्याटल खेल्नुहुन्थ्यो होइन, त्यसमा बोलेको त्यस्तो।
अब अहिले चाहिँ तपाईँको सोसियल मिडियामा चाहिँ पुरानो कुरा किन लियो न्यु खोज्यो भन्ने खालको तर एक त हामीलाई त्यो 12 वर्ष अगाडि अपलोड भएको भन्ने हामीलाई जानकारी थिएन। अब तर मेरो केसमा चाहिँ 2-3 वर्ष अगाडि मैले चाहिँ थाहा पाएको थिएँ। अनि हामीले त्यसमा एकदमै सबै होल कम्युनिटीले नै आवाज उठाएको संस्थागत हिसाबबाट पनि त्यो तपाईँको अब साइबर ब्युरो यिनीहरूले अब जस्तै हाम्रो बुद्ध प्रसाईले पनि त्यस्तै एकदम असंवेदनशील कुराहरू बोलेको थियो, साइबर ब्युरो त्यसलाई चासो दिएन। अब अहिलेको फेरि हाम्रो समुदायको केही ग्रुपको चाहिँ के बुझाइ गलत छ भने अब हाम्रो समुदायको मान्छेलाई चाहिँ लगेर के भन्छ समानुपातमा लगिदिँदा अब सबै चिजहरू फेरि सही हो भन्ने खालको एउटा गलत बुझाइ पनि छ। अब यसमा चाहिँ खालि हाम्रो अहिले माग के मात्रै हो भने एटलिस्ट पुरानै कुराहरू ल उनीहरूको कला हो, कला देखाउनु भयो, तर गल्ती त भइरहन्छ, गल्ती राम्रो चाहिँ एटलिस्ट स्वीकार्नुहोस् र त्यसमा अपोलोजाइज गर्नु रियलाइज एटलिस्ट गर्नु पऱ्यो मात्रै। त्यसमा अब अहिले हामीले फेमिनिस्टहरूसँग भेटेर कुरा गर्दाखेरि पनि महिलाहरूको विरुद्ध यति ठुलो हुन्छ नि अलिक बलात्कारको कुराहरू एकदमै नर्मल रूपमा चाहिँ राखिरहेको छ। त्यो चाहिँ अलिकति तपाईँहरूले पनि उठाइदिनु भयो चाहिँ हामीलाई सहज हुन्छ, किनभने त्यो जाहेज कुरा जेन्युन केस हो। अब यसमा चाहिँ हामी फेरि यो पहिले चाहिँ हाइलाइट भएन हामीले कुराहरू उठाइरहँदा, अहिले चाहिँ फेरि ठ्याक्कै यो प्रधानमन्त्री भएकोले सबै चिजहरू एकदमै छसपस भयो। अहिले जताततै सोसियल मिडियामा चाहिँ छ, तर यो पुरानो कुरा मात्रै भएर चाहिँ अब गल्ती नै छ त्यो चाहिँ।
यसपालि कमसेकम साइबर ब्युरोले निवेदन चाहिँ दर्ता गरेको छ, भनेको छ,
त्यो सामग्री दर्ता गर्यो,
दर्ता गरेको छ।
त्यो सामग्री चाहिँ हटाइयोस् भन्ने माग चाहिँ मेजर रहेछ तपाईँको।
उहाँले अब गरेर माफी पनि माग्नु पऱ्यो। त्यत्रो तबका 51% महिलालाई अल्पसङ्ख्यकलाई गाली गरिरहेको भन्दा माफी पनि माग्नु पऱ्यो। गल्ती सदाशय त हुनु पऱ्यो नि। अब पुरानो कुरा हो, उहाँले त अब सुध्रिने मौका पनि पाउनु पऱ्यो। पुरानो भइसकेपछि पुरानो गल्तीलाई स्वीकारेर अनि एक खालको माफी पनि माग्ने। यसले चाहिँ अब उहाँले त्यति बेला रेप कल्चर भनेर अर्कालाई यो एकदमै निचा देखाउने बलात्कार जस्तो चाहिँ गर्न पाइन्छ भन्ने बोलेको छ कि भनेर यसमा त्यहाँ समाज
ए त्यस्तो पो छ गीत, त्यस्तो पनि गीत है, फेरि
त्यस्तो कुरा गर्ने त त्यस्तो पनि छ त्यो।
अब फेरि कतिलाई चाहिँ यो जब अब के भन्छ अरे सरी टु गरे जस्तै छक्का हिजोडा भन्ने जुन शब्दहरू कसैलेको लागि त सामान्य जाब एक दुईवटा शब्द भन्ने के हुन्छ र भन्ने पनि लाग्न सक्छ, तर हामी त ताते ताते गरेदेखि नै त्यही शब्दले नै प्रहार भएर हामी पढ्न पाएको हुँदैन होइन। हामीलाई त्यही चिजले चाहिँ हामीलाई जिउँदो लास जस्तो नै बनाइरहेको हुन्छ नि त। एक हिसाबले घर परिवारबाट निकाल्छ, स्कुलमा राम्रोसँग पढ्ने इन्भाइरोमेन्ट हुँदैन, त्यो पछि तपाईँलाई रोजगार पाउँदैन, अहिलेसम्म तपाईँ लोक सेवासम्म दिँदैन कोटा होइन, अहिलेसम्म सरकारी प्राइभेट सेक्टरमा झन् दिँदै दिँदैन, अपहेलना गरिदिन्छ। अनि अब कहाँ अब सिटिजनसिपको लग्नुको लागि तपाईँले अहिलेसम्म राज्यले तपाईँ नाङ्गो बनाएर तपाईँको शरीरमा के अङ्ग छ भने अहिलेसम्म हेर्छ अहिलेसम्मको लागि भन्दाखेरि हरेक चिजबाट सीमान्तकृत वर्ग हामी होइन। अनि तपाईँको भाषणमा र तपाईँको विधि विधानमा चाहिँ यति लामो यति मजाले समावेश गरिएको छ। अनि प्र्याक्टिकली अब फेरि त्यही पार्टीको उहाँ प्रतिनिधि गरिरहेको चाहिँ यस्तो कुराहरू मोटिभेट गर्छ हामीलाई। चाहिँ हामी त झन् कति पढ्नु होइन, सरकारलाई मात्रै अगाडि पुऱ्याउनु पर्छ यो कुराले त भनेर चाहिँ अब एटलिस्ट रियलाइज गरेर डिलिट चाहिँ गर्नु, अरू केही होइन। उहाँसँग हामीसँग छैन, उहाँसँग प्रतिशोध छैन, हामीमा केही छैन। अब अहिलेको सरकार त सफल होस् भन्ने नै हाम्रो सबैजनाको चाहना हो नि होइन। अब त सफल हुनुपर्छ भन्ने खालको। अब अहिले चाहिँ फेरि हामीमा पनि फेरि त्यो चाहिँ एक खालको एकदमै बुली हरेसहरू चाहिँ यो सोसल के अरे साइबर ब्युरोमा यो निवेदन गरेपछि चाहिँ हामीलाई समेत त्यो एक खालको
गाली गर्नु पाइहाल्छ। गाली त नेपालमा सबभन्दा धेरै गाली खाने त म हो। मेरो फेसबुकै उडाइदियो, मलाई गाली गर्नेहरूले। गाली त
तपाईँको भेरिफाई गर्नुभएको थिएन फेसबुक त्यो त्यसले
त्यो त्यस्तै त्यस्तै साथीहरू छ, गाली त त्यसरी गर्छ।
तर हाम्रो केसको जुन एकदमै खाइरहेको छौँ
तपाईँहरूले पनि खाइराख्नु भएको छ गाली।
साधेपछि झन् धेरै भएछ। साइबरमा मुद्दा हालेको न्युज आयो, त्यसपछि गाली दिएको।
गाली त गर्छ गर्छ। हुन्छ, ठिकै छ। म तपाईँहरूलाई सकेको सहयोग गर्छु। त्यो कन्टेन्ट उहाँले डिलिट गर्ने नगर्ने भन्ने चाहिँ फेरि अब त्यो उहाँकै उस होला। त्यही पनि मैले अब त गर्दा हुन्छ होला। पहिला अब एउटा व्यक्तिको रूपमा, आर्टिस्टको रूपमा
हो।
पास्टमा होइन, 12 वर्ष पहिला, 10 वर्ष पहिला। अहिले चाहिँ तपाईँले माफ पनि जायज।
अन्जानमा भएको गल्ती थियो मात्रै भनिदियो भने पनि हामीलाई त केही राहत त हुन्छ नि त। फेरि मलाई कस्तो भयो भने पुरानो भिडियो त हो होइन, अब किन न्यु खोजेको भन्ने प्रश्नमा चाहिँ के हुन्छ भने पुरानै भिडियो भए पनि रिल्सहरूमा त काहीँ कतै फेरि एगेन एगेन आइरहेको छ कि, अनि त्यो आइराख्दाखेरि त फेरि त्यो म्याचहरू त्यस्तै खालको मान्छेहरूलाई त काहीँ न काहीँ त त्यो त हामीलाई त सधैँ नै त्यसले त हानिरहेको छ, प्रहार
अपमान कसैलाई कसैले अपमान गर्नु हुँदैन।
हो।
सम्मानजनक जिउन पाउने अधिकार भनेर संविधानमै छ।
हो
त्यो संविधान मान्दिनँ भन्नु
हो।
सम्मानजनक। अब तपाईँलाई मैले अपमान गरेर, तपाईँले मलाई अपमान गरेर त भएन नि त भन्ने कुरा न हो। अरू अरू पनि होला होला यहाँ सङ्घर्ष फाइट त लामै छ।
यस्तो खालको गाली बेइज्जती अथवा एकदमै अश्लील खालको शब्दहरू गर्दाखेरि राज्यले त जोगाउनु पर्ने हो त्यस्तो समुदायलाई। उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ, मैले अहिले भन्न आएको पुरानो
हो त, राज्यले त सबै नै कुरा जोगाउनुपर्छ नि। यो यहाँ कराउँदाखेरि चरा जोगाउनुपर्छ, होइन?
उहाँले
तपाईँहरू त मान्छे हो होइन र?
त्यस्तो अहिले कम्प्लेनै आइसकेपछि उहाँले हटाउने के गाह्रो?
अनि
फेरि हाम्रो यो राजसभाको सपोर्टर्सहरूको त्यो एगेन्स्टमा हो, एगेन्स्टमा गएको होइन, एगेन्स्टमा उहाँहरूको। तर के भ्रम छ भने अब सरकारमा पुगेपछि चाहिँ केही बोल्नै हुँदैन, जे बोले पनि जे गरे पनि भगवान् होइन नि त, कोही पनि मान्छे हो, मबाट नि हुन्छ, तपाईँबाट सबैबाट हुनसक्छ, तर एक्सेप्ट त गर्नु पऱ्यो नि त।
हो, त्यो चाहिँ गलत।
एटलिस्ट भगवान् हो, केही बोल्नै हुँदैन। तपाईँको केही भयो अहिले अस्ति केही कुराहरू सेयर गरेको थिएँ, के भइरहेको छ?
तपाईँको फेसबुक छ कि छैन?
छ
उडाइदिएला है। म त यहाँ बसिरहेको छु।
धेरै फलोवर्स छैन तपाईँको जस्तो, मलाई त्यस्तो डर छैन त्यसो भए। अनि जे बोल्ने पनि त्यो, अनि हाम्रो समुदायलाई के भने डर हुन थाल्यो कि अब त होइन चुप लाग्नुपर्छ गऱ्यो भने त गाली, तर किन त्यो त जेन्युन कुरा हो, त्यो त गलत हो भनेर अब हामीले यो हाम्रो समुदाय महिलाहरूले मिलेर यो केस चाहिँ गरेको छौँ।
त्यस्तो तरिकाले
अब साइबर ब्युरोले कस्तो रेस्पोन्स गर्छ भन्ने त अब त्यो पछि छ, हेरौँ, होपफुली राम्रै गर्नु होला अब।
साइबर ब्युरोले फेरि यस्तो हुन्छ, यो हाम्रो राज्य चाहिँ के छ भने सत्तामा जो छ उसैको पुजारी हो। त्यो चाहिँ मलाई भेट्न पाएको। अब फेरि के गर्नु, अभ्यासै त्यस्तो छ। मलाई अस्ति मार्नेसम्म धम्की थियो, मार्ने, तेरो घर जलाउँछुसम्म दुईजना व्यक्तिको, उहाँहरूकै समर्थक रहेछन्।
साँच्ची के भयो त्यो केस?
अनि साइबर ब्युरो मैले ऊ दिएको, अब त्यही त हो कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि निकाय भन्ने चाहिँ हो, सत्ता कसको छ उसैको व्यक्तिमा पूजा जस्तो लाग्छ।
यो भगवान् बनाउने प्रविधि चाहिँ राम्रो होइन मलाई लाग्छ। झकझकाउनु त
त्यही त हो,
अब हाम्रो पनि त अभिभावक हो नि त, राज्य चलाइराख्नु जसले नेतृत्व गरिराख्नु छ, हाम्रो पनि त अभिभावक हो नि त।
निष्पक्ष होइन, तर निष्पक्ष नहुँदो रहेछ मान्छे नि।